मुस्किल हो त लौरो बाटो कम हो तैको ठाउँ। जान हाल्ने बाटो कम।
जाऊ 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 त्यहाँ भन्नु जाऊ।
पर मेसिनहरू नि घुमायो ल।
अपरेटर साहबलाई पनि अगाडि बोलाउँछु।
अपरेटर कहाँ? अपरेटर आइहाल्छ नि, टिका लगाउला। ल। अहिले राखिदियो।
आग लाग्ने त हो नि। आग लाग्ने ठाउँतिर झन् राख्यो हुन्न।
धुपैले के आग लाग्यो?
धुपैले त मेसिनमा आग लाग्ने हो नि त।
त्यो माथि आउन सकेन नभन्नु न भाइ, त्यस्तो यार।
त्यही त हो।
अरू त्यो काट्थ्यो।
ल, यो चाहिँ काम सम्पन्न भइरहोस्।
निरज कहाँ गयो निरज?
टिका लगाइदिनु
उद्घाटन गर्न लागि बिहानै 7 बजे चाहिँ यहाँ सेलागाउँमा उपस्थित हुनुभएको छ र सेलागाउँका आम जनसमुदायको सहयोगमा र गाउँपालिकाको विशेष सहयोगमा, वडा अध्यक्षज्यूको सहयोगमा चाहिँ आज यो ट्र्याक खोल्न सफल भयो।
ल ल, यता हेर्नु पर्यो।
त्यो निरजलाई पनि राखिदिनु।
निरज।
सबैले टिका लगाइदिनु हो।
अबदेखि सेलागाउँवासीका जनसमुदायहरूले एकदमै सडकको दुःख
टिका लगाइदिनु। मान्छे छन् त कहाँ छन्। वकिल। वकिल आऊ त। फेरि पनि मैले टिका
गाउँपालिकाले यस्ता कामहरू
यो कामको गन्तव्य स्थान जुन ठाउँमा छ, पुगाएर
सबैले देखिराख्नु भएको छ।
टिका लगाइदियो यार एकदम। भूमिका त खास
निगरी। धन्यवाद।
10 मिनट लाग्ने सडकबाट उहाँले चाहिँ 1 घन्टा लगाएर घर पुग्नुपर्ने अवस्था थियो, तर अहिले उक्त अवस्थाको
रात दिन नभनिकन हामीले
रकैल अठीमाडा हुँदै हामी सेला गाउँमा हामी प्रवेश गरेका थियौँ। यसपछि हामीले बाइकाट्या हुँदै हामी थलीसम्म पुग्ने, यता विनायक भलानीको सडक खण्डको एउटा टुक्रा जोड्न पनि बाँकी छ। त्यतापट्टि पनि हामी काम एउटा ढङ्गले अगाडि बढाइराखेका छौँ। हाम्रो पालिकाले, दुर्गाथली गाउँपालिकाले हामीले नीतिगत रूपमै निर्णय गरेर हामीले सडकमा पैसा एक पैसा पनि नछुट्याउने र टोल जहाँ जुन जुन टोलमा सडक पुगेका छैनन् त्यो टोलमा सडक पुर्याउने हामीले लक्ष्य लियौँ। त्यो लक्ष्य अन्तर्गत आएर हामी आज यो सेला गाउँबाट सडक जोड्न गइरहेका छौँ। हामीले निर्वाचन ताका पनि हामीले प्रतिबद्धता गरेका थियौँ। यो गाउँमा आएर म आफै पनि बोलेको थिएँ। मैले के भनेको थिएँ भने यो गाउँमा हामी सडक पुर्याउँछौँ, खानेपानी पुर्याउँछौँ, बिजुली पुर्याउँछौँ। मुख्य गरेर यी तिनवटा मागहरू सबै जनताका मागहरू थिए, यहाँका समस्याहरू थिए। ती समस्यालाई हामीले खानेपानीको माग हामीले पुरा गऱ्यौँ। सायद हामीले 30 लाखमा हाम्रो खानेपानी सम्पन्न भइसकेको छ र घर घरमा अहिले धाराहरू पनि अहिले सुचारू रूपमा।